कार्यक्रममा जुन चाहिँ फाउन्डेसनले आज स्थापना भएको 78औँ वर्ष लागिसकेका छन् भने यस कार्यक्रममा सहभागी बन्न म आफैलाई नै भाग्यशाली ठान्छु। र विशेष गरेर उपस्थित आज हाम्रा यहाँका समग्र जहाँ हाम्रा विशेष गरेर आज कलेजका हाम्रा सरहरू, जस सँगसँगै हाम्रा अलमनाई कमिटीका अध्यक्ष, जसले आज यो आयोजना गरेर हामीलाई यो सौभाग्य दिनुभयो, हाम्रा पुरानो कृतिहरूलाई सम्झने सँगसँगै यो अवसर पनि कि हामी आज जुन ठाउँमा छौँ, आज यो कलेज र हाम्रा यो ठाउँको धेरै हामीमा एउटा भनौँ
अलिकता राख्नु नि, यो क्यामेरा अलिकति राख्नु। यो कसको क्यामेरा हो यो? अलिक यता राख्नु न, सरको अगाडि हुन्छ। अलिक यता राख्नु, सरको अगाडि हुन्छ।
योगदान रहेको छ। र विशेष म आन्तरिक हृदयबाट नै पुरा एलमनाई टिमका अध्यक्ष सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु यो आजको भनौँ कार्यक्रमको निम्ति। र विशेष गरेर हामी माझ हाम्रा छिमेकी राज्य सिक्किमका आदरणीय मुख्यमन्त्री यहाँ हुनुहुन्छ, जो यहाँकै यसै कलेजबाट नै पठन पाठन गरेर आज भनौँ जुन चाहिँ जग्गा, जुन चाहिँ ठाउँमा उहाँ जुन चाहिँ पुग्नु भएको छ, साँच्चै नै यो हाम्रो निम्ति पनि गर्व गर्ने एउटा कुरो। र आज उहाँको यहाँ उपस्थिति आफैमा एउटा ठुलो एउटा यो भनौँ कार्यक्रमलाई ठुलो एउटा गरिमा, ठुलो एउटा महत्त्व प्रदान गरेको म ठान्छु। र विशेष हामी माझ उपस्थित हुनुहुन्छ हाम्रा दार्जिलिङ गभर्मेन्ट कलेजका नै हाम्रा भूतपूर्व विद्यार्थी, जो माइक्रोबायोलोजी यहाँबाट पठन पाठन गरेर सिलगढी कलेजहरूमा पनि उहाँ अध्यापक माने लेक्चरर हुनुहुन्छ भने आज राजनीतिक क्षेत्रमा बङ्गालको जुन चाहिँ एउटा भनौँ मन्त्रालयमा एउटा अहम एउटा जग्गा उहाँ ग्रहण गर्नुहुन्छ डाक्टर शङ्कर घोषज्यू, आज उहाँ पनि यहाँ हुनुहुन्छ र उहाँलाई पनि एकदमै स्वागत र एकदमै भनौँ आज यो कार्यक्रमलाई एकदमै सुसज्जित गरेको म ठान्छौँ, अलङ्कृत गरेको म ठान्छौँ। र विशेष गरेर हामीमा आज उपस्थित हुनुहुन्छ Professor Doctor Tejmala Gurung, Honorable Vice Chancellor, Darjeeling Hill युनिभर्सिटीका। हामी माझ उपस्थित हुनुहुन्छ हाम्रा आदरणीय सर र पद्मश्री अवार्डी हाम्रा गम्भीर सिंह योन्जन सर। हामी माझ उपस्थित हुनुहुन्छ हाम्रा यस कार्यक्रमलाई एकदमै शोभा बढाउन Doctor Prajwal Chandra Lama sir, Officer in Charge, Darjeeling Government College, Shri Pemba Bomjan, President, Darjeeling Government College Alumni Association, Doctor Riyaz Yonle, Secretary DGCAA, साथसाथै हरिशङ्कर पानीकर हाम्रा डिएम, भर्खरै उहाँहरू निस्किनुभयो, आइजी साहब पनि आउनुहुन्थ्यो, भर्खरै निस्किनुभयो भने विशेष गरेर हाम्रा यस कलेजका समग्र सम्पूर्ण भूतपूर्व विद्यार्थीहरू जो आज अघि भर्खरै भनौँ हाम्रो विशेष गरेर 88का भूतपूर्व हाम्रा यहाँका विद्यार्थीहरू भनौँ हाम्रा सिनियर्सहरू यहाँ हुनुहुन्थ्यो, जुन चाहिँ विशेष गरेर जोग्राफी डिपार्टमेन्टका अघि भर्खरै उहाँहरूसँग हामीले भेट्ने सौभाग्य पाएँ। र आज हामी माझ हाम्रा धेरै यहाँ प्रधान माने प्राचार्यहरू हुनुहुन्छ। हाम्रा विशेष गरेर हामी माझ आज धेरै भूतपूर्व विद्यार्थी यहाँ कलेजका विद्यार्थीहरू हुनुहुन्छ। हजुर सबैमा मेरो सम्मान टक्राउँदै म विशेष धेरै कुरो राख्दिनँ, किनभने यहाँ हामी माझ हाम्रा आदरणीय सिक्किम राज्यका मुख्यमन्त्री साथै यहाँका हेर्न पनि धेरै, यहाँ भेट्न पनि धेरै हामी माझ यहाँ हुनुहुन्छ। र विशेष गरेर उहाँले अघि पनि हामी बात गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो कि म समाजसेवामा मलाई कुनै सिमानाले छेक्दैनन्। साँच्चै हो, हामीले एउटा ढुङ्गा खोज्दा देउता पाए भने जस्तो नै म धेरै वर्षदेखिको उहाँलाई देखेर आएको, हेरेर आएको, उहाँको भनौँ कार्यशैली र उहाँको माया लसपै हाम्रो यो ठाउँ, हाम्रो गाउँका जुन चाहिँ जरुरतमन्द परिवारहरूले पनि हामीले पाइरहेको हामी ठान्छौँ। र आज हामी यस कार्यक्रममा सबै एलमनाईहरू यहाँ यसरी जुटेर यसरी एकअर्कासँग भेटवार्ता गर्ने, सँगसँगै ती दिनहरूलाई स्मरण गर्ने, जुन दिन भनौँ हामीले यहाँ धेरै रमाइलोको साथ सँगसँगै धेरै हाम्रा यस कलेजमा आएपछि धेरै भनौँ हामीले साथीहरू पनि बनाए, पठन पाठनमा हामीले धेरै हाम्रा टिचर्सहरू धेरै धेरै हामीले टिचर्सहरूबाट पनि माया पाए। हामी डुवर्सको कालचिनी भेगबाट यहाँ हामी लगभग 10 जना जस्तो विद्यार्थीहरू हामी त्यतिखेर यहाँ आएका थियौँ, जसमा हाम्रा त्यतिखेर हाम्रा यहाँका प्रिन्सिपल हाम्रा आदरणीय डाक्टर विली हेनरी सर हुनुहुन्थ्यो र हामी लगभग 8-10 जना, जसमध्ये अहिले कतिजना त यहीँ नै तपाईँको के अरे डिपार्टमेन्टमा लेक्चरर हुनुहुन्छ, एसोसिएट प्रोफेसर हुनुहुन्छ र एक समय उहाँ एचओडी जियोग्राफी पनि भइसके हाम्रा डाक्टर सोनाम लामाज्यू। यहीँ नै हामी त्यो बेला सँगै थियौँ। यसरी नै हाम्रा धेरै साथीहरू हाम्रो डिपार्टमेन्टमा, म हिजो पनि डिपार्टमेन्ट आएको थिएँ, हिजो पनि भ्रमण गरेर गएँ, हेरेर गएँ। र अघि भर्खरै साँच्चै नै अघि भर्खरै हाम्रो यहाँ एलुमनाई अध्यक्ष उहाँले जुन चाहिँ एसोसिएसनका अध्यक्षले भन्नुभयो, हाम्रो गत धेरै वर्षदेखिको कलेजको रखरखाव, कलेजको मेन्टेनेन्सहरूको जुन चाहिँ असुविधाहरू पनि भन्नु उहाँले, अब उसो चाहिँ ल है तपाईँहरूले हेर्नुपर्छ भन्ने कुरा गर्नुभयो। हामीमाझ हाम्रो यहाँ युवा भने विधायक हाम्रो यहाँ दार्जिलिङका नमन राईज्यू पनि यहाँ हुनुहुन्छ। साँच्चै नै हाम्रो जिम्मेवारी बनिन्छ निश्चित रूपमा है। हामी निश्चित रूपमा आज हामी छौँ, आउँदो दिनमा हाम्रो यो कलेजको निर्माण, हाम्रो यो कलेजको रखरखाव र यसको जुन चाहिँ मेन्टेनेन्सको जुन चाहिँ कुराहरू छ त्यो निश्चित रूपमा हामी हेर्छौँ भन्दै हिजो मात्रै हामीले यहाँका जिटिएका प्रिन्सिपल सेक्रेटरी लगायत हाम्रा यहाँका सेक्रेटरीहरू, इन्जिनियर्सहरूलाई पनि यहाँ बोलाएका थियौँ। उहाँले हेरेर जानुभएको छ। हामीले उहाँलाई भनेको छौँ यो कुरो कि हामी जुन चाहिँ गत धेरै वर्ष जुन प्रकारले हामीले हाम्रो जुन चाहिँ यो कलेजको जुन चाहिँ मेन्टेनेन्सहरू धेरै कुराहरूदेखि हामी लागिन्छौँ, माने हामी एकदमै वञ्चित छौँ धेरै कुराहरूदेखि। त्यो कुराहरू हामीले त्यसरी सोझै पाएका छैनौँ। अब उसो चाहिँ त्यसो हुँदैन भन्ने हामीलाई विश्वास छ भन्ने कुराहरू उहाँले राखे बापत हामीले त्यो कुराहरू निश्चित रूपमा अब यहाँनिर जुन चाहिँ नयाँ प्रकारले एउटा फेरि नयाँ बिल्डिङको पनि हामीले बनाउने हामीले निधो गरेर हामीले एउटा कुरा राखेका छौँ। हामी सबै हिजो बसेका थियौँ यहाँ माथि, हाम्रा यहाँका लेक्चरर सरहरू, एसोसिएट प्रोफेसरहरू पनि हुनुहुन्थ्यो। यहाँ हिजो जग्गा पनि हामीले हेरेको छौँ भने निश्चित रूपमा हामीले 5 करोडको लागतमा यहाँ एउटा नयाँ बिल्डिङ बनाउने पनि हामीले निधो गरेका छौँ। र हामी यहीँबाट पढेर आज यो जुन चाहिँ ठाउँमा छौँ निश्चित रूपमा हाम्रो पनि कर्तव्य बनिन्छ। र आज यो ठाउँमा माने यसरी अब बोल्नु पर्दा म आफैलाई पनि अब कस्तो भनौँ, अब एकदमै गर्वको अनुभूति पनि गरिरहेको छु। हजुरहरू जस्ता विद्वानहरूको अगाडि, हजुरहरू जस्ता एकदमै ज्ञानीहरूको अगाडि, किनभने धेरै जस्ता यहाँ हाम्रा लेक्चरर प्रोफेसरहरू हुनुहुन्छ। हाम्रो आदरणीय हाम्रो पद्मश्री अवार्डिज यहाँ योन्जन सर हुनुहुन्छ, त्यो बेला उहाँ हुनुहुन्थ्यो डिपार्टमेन्टमा बोटानीमा। अझै एकजना के के कुमार सर यस्तो उहाँ पनि हुनुहुन्थ्यो। हामी यहाँ गुप्ता सर हुनुहुन्थ्यो, हामीलाई जसले इलेक्टिभ हिन्दी पढाउनुहुन्थ्यो, बिचरा उहाँ बित्नु भएछ। र यसरी हामीमाझ हाम्रो बुद्ध लामा सरहरू हामीलाई यही हलमा हामीलाई तपाईँको पोल साइन्स, पोलिटिकल साइन्सहरू पढाउने गर्नुहुन्थ्यो। महिना महिनामा यहाँ टेस्टहरू पनि हाम्रो, किनभने त्यो ठाउँ नभएर अलिकति यो चाहिँ अलिक ठुलो ठाउँ थियो र यहाँनिर हामीलाई तपाईँको पोल साइन्सहरू पढाएर टेस्टहरू पनि हामीलाई यहाँ लिने गर्ने हुन्थ्यो। बुद्ध सर पनि त्यतिखेर उहाँ पार्ट टाइम हुनुहुन्थ्यो, आज सायद अर्कै कता हुनुहुन्छ भनेर हिजो मैले बात गऱ्यौँ। हाम्रो सेवा भुटिया सरहरू हुनुहुन्थ्यो, यसरी थुप्रै सरहरू हुन्थ्यो। हाम्रो के भन्छ डिपार्टमेन्टमा पनि हाम्रो विशेष गरेर हिन्दी डिपार्टमेन्टमा हामीसँग धेरै साथीहरू थिए, हाम्रो डुवर्सका पनि धेरै थिए र सबै आज पनि धेरै जस्तो त सम्पर्कमा छ, धेरै जस्तो सम्पर्कमा छैन। र हिजो यसो त्यो कोरिडोरहरू घुम्दा, यो सिँढीहरू चढ्दा फेरि त्यो दिनहरू एकदमै आँखामा त्यो झलल आउँदाखेरि एकदमै अब खुसी पनि लाग्यो। त्यो दिन कति छिटो समय बितेछ, साँच्चै नै समय गतिशील हुन्छ भन्थ्यो र यो गति पनि कति तीव्र गतिमा कटेछ। म त 21 साल जस्तो पो भएछु यहाँबाट के अरे पास आउट भएर गएको त त्यस्तो अनुभव भयो। आफू पनि एकदमै त्यो डिपार्टमेन्ट घुम्दा एकदमै अलग एउटा साँच्चै नै आफू एकदमै म गर्व अब आफूलाई नै लागिरहेछ। म सबै ती साथीहरूलाई पनि स्मरण गर्न चाहन्छु जो उहाँहरूको सफलताको कामना सँगसँगै हामी सबै ती कलेजका फाउन्डरहरू अघि यहाँ भन्दै हुनुहुन्थ्यो, जो त्यस बेला 1948मा यस कलेजलाई फाउन्डर माने स्थापना गर्नुभयो, उहाँहरू सबै फाउन्डरहरूलाई पनि म नमन गर्न चाहन्छु, कृतज्ञ अर्पण गर्न चाहन्छु। उहाँहरूकै जमर्कोले गर्दाखेरि नै हामीले आज यस कलेजमा पठन पाठन गर्ने हामीले एउटा अवसर पनि पाए। सँगसँगै हाम्रो ती सबै शिक्षक शिक्षिकाहरू, हाम्रो सबै ती लेक्चररहरूलाई पनि म स्मरण गर्न चाहन्छु। उनीहरू जहाँ भए पनि साङ्गे तथागत बुद्धले, बाबा महाकालले उहाँहरूलाई सुस्वास्थ्य राखुन्, दीर्घायु राखुन् र उहाँहरू यसरी नै सधैँभरि नानीहरूको भविष्य निर्माणतर्फ एउटा सधैँभरि ऊर्जाको साथमा लागि परुन्, म त्यो पनि भन्न चाहन्छु। र विशेष गरेर म धेरै कुरा राख्न चाहन्न। आउँदो।